ताप्लेजुङकोलाई चाहिँ के सेन्सिटिभ रहेछ भन्दाखेरि अघिल्लोचोटि गोलीकाण्डमा चाहिँ के गरेछ भन्दाखेरि चाहिँ घाइतेहरू आयो, तर त्यो घाइतेहरू उपचार गरेर तिनीहरूले नै गिरफ्तार गरेछन् के। त्यो चाहिँ ताप्लेजुङकोलाई थाहा भयो। ताप्लेजुङको मान्छेहरू के छ भने अहिले टाउकोमा टाचा लागेको छ र हतार हतार ऊ आफ्नो घर सेभ भएको छ, हात भाँचेको छ, उपचारै नगरी हात बोकेर घर सेभ भएको छ क्या। भनेपछि हाम्रो घाइतेको क्रम थपिरहेको छ। त्यो अघि दर्जनौँ भन्यो नि, अब मलाई लाग्छ सयौँमा पुग्छ क्या हाम्रो घाइतेहरू चाहिँ। भनेपछि कति धेरै दमन रहेछ होइन। यो घाइतेको केसहरू अझै हाम्रो थपिरहेछ। आजै पनि दुईजना थपियो, टाउको सिटी स्क्यान गर्नु पऱ्यो, एमआरआई गर्नु पऱ्यो होइन, यो केस छ। अनि महिलाहरूको केसमा चाहिँ लाइफली कस्तो भने चाहिँ त्यहाँ चाहिँ आन्दोलनकारीहरूले मात्रै कुटे खाएनन् क्या महिलाहरू, जो होटल व्यवसाय छ त्यहाँको नागरिकहरू छन्, त्यो चाहिँ भिजिलान्तेले ऱ्यान्डमली कुट्ने क्या। अब त्यो महिलाहरू भाग्न सक्दैन नि त, ऱ्यान्डमली यस्तरी कुटेर चिच्याउने क्या। अनि जहाँ चाहिँ सिसी क्यामेरा फुट्यो म त्यहीँ थिएँ। अनि त्यहाँको महिलाहरू कामदार महिलाहरू, अब उनीहरूले त क्रास भयो नि त, घर वरिपरि चाहिँ आर्मी र पुलिस यतापट्टि बस्ने अनि यस्तो घप्टेर चाहिँ त्यो अर्को मान्छेहरू बस्ने के। त्यो भएपछि चाहिँ यस्तो अब डर भएर चाहिँ च्यायो नि त, च्याउँदाखेरि गोली ताकिहाल्ने के पुलिसले, त्यो महिलाले गोली ताकिहाल्ने। भनेपछि त त्यो गोली ताक्ने महिलालाई अझै पुरुषहरू के अरे पुलिस देख्दा र सशस्त्र देख्दाखेरि त्यो महिलालाई चाहिँ कति धेरै गाह्रो भएको होला। म त्यहीदेखि भर्खर मात्र आइपुगेकोले गर्दा फिल्डमा भएको कुरा चाहिँ अलिकति फिल्डमा भएकोले भन्यो भने हुन्छ होला। यहाँहरू सबैजनालाई सेवा र नमस्कार। एउटा चाहिँ मलाई अहिले म आफै पनि तिनवटा चिज देखेँ भने चाहिँ एकदम त्यो मनमा म जस्तो निडर मान्छे पनि डराएको हो कि कतै के हो कि भन्ने लाग्छ क्या। त्यो चाहिँ कस्तो भने पुलिसको ड्रेस देखेँ भने, अनि हेलमेट लाउने जसले हेलमेट चाहिँ नछोडी त्यो च्याइराख्यो भने यो काठमाडौँसम्मकै, र अर्को चाहिँ यो जम्पर लाउँछन् कि यस्तो टोपी भएको, जो चाहिँ त्यो भिजिलान्ते केटाहरूले चाहिँ जम्पर टोपी भएको लाउँथ्यो क्या माथि, त्यो टोपीदेखि भित्र हेर्ने अनि आएर चाहिँ भौतिक आक्रमण गरिहाल्ने क्या। यो तिनवटा चिजले ताप्लेजुङलाई अत्यन्त धेरै आतङ्क बनाएको छ के। यो कति संवेदनशील सोच्ने नसोच्ने एउटा। र म यहाँ बसिरहँदाखेरि योचोटिको गिरफ्तारी दिनेमा महिलाहरू तिन चारजना छ र महिलाहरू धेरैजना चाहिँ अनसिन रूपमा चाहिँ भागिराख्नु भएको छ क्या। तपाईँले म लाइभ देखिरहेको छु दुई तिनवटा चिजहरू चाहिँ कस्तो भने बिचरा घाइते हुनुभयो, ताप्लेजुङकोलाई चाहिँ के सेन्सिटिभ रहेछ भन्दाखेरि अघिल्लोचोटि गोलीकाण्डमा चाहिँ के गरेछ भन्दाखेरि चाहिँ घाइतेहरू आयो, तर त्यो घाइतेहरू उपचार गरेर तिनीहरूले नै गिरफ्तार गरेछन् के। त्यो चाहिँ ताप्लेजुङकोलाई थाहा भयो। ताप्लेजुङको मान्छेहरू के छ भने अहिले टाउकोमा टाचा लागेको छ र हतार हतार ऊ आफ्नो घर सेभ भएको छ, हात भाँचेको छ, उपचारै नगरी हात बोकेर घर सेभ भएको छ क्या। भनेपछि हाम्रो घाइतेको क्रम थपिरहेको छ। त्यो अघि दर्जनौँ भन्यो नि, अब मलाई लाग्छ सयौँमा पुग्छ क्या हाम्रो घाइतेहरू चाहिँ। भनेपछि कति धेरै दमन रहेछ होइन। यो घाइतेको केसहरू अझै हाम्रो थपिरहेछ। आजै पनि दुईजना थपियो, टाउको सिटी स्क्यान गर्नु पऱ्यो, एमआरआई गर्नु पऱ्यो होइन, यो केस छ। अनि महिलाहरूको केसमा चाहिँ लाइफली कस्तो भने चाहिँ त्यहाँ चाहिँ आन्दोलनकारीहरूले मात्रै कुटे खाएनन् क्या महिलाहरू, जो होटल व्यवसाय छ त्यहाँको नागरिकहरू छन्, त्यो चाहिँ भिजिलान्तेले ऱ्यान्डमली कुट्ने क्या। अब त्यो महिलाहरू भाग्न सक्दैन नि त, ऱ्यान्डमली यस्तरी कुटेर चिच्याउने क्या। अनि जहाँ चाहिँ सिसी क्यामेरा फुट्यो म त्यहीँ थिएँ। अनि त्यहाँको महिलाहरू कामदार महिलाहरू, अब उनीहरूले त क्रास भयो नि त, घर वरिपरि चाहिँ आर्मी र पुलिस यतापट्टि बस्ने अनि यस्तो घप्टेर चाहिँ त्यो अर्को मान्छेहरू बस्ने के। त्यो भएपछि चाहिँ यस्तो अब डर भएर चाहिँ च्यायो नि त, च्याउँदाखेरि गोली ताकिहाल्ने के पुलिसले, त्यो महिलाले गोली ताकिहाल्ने। भनेपछि त त्यो गोली ताक्ने महिलालाई अझै पुरुषहरू के अरे पुलिस देख्दा र सशस्त्र देख्दाखेरि त्यो महिलालाई चाहिँ कति धेरै गाह्रो भएको होला। अब हामी मेस चलाउँछौँ, जहाँ चाहिँ 11 बजे चाहिँ चलेको थियो, मेस चलाउनेमा बिचरा त्यो कहिल्यै आन्दोलनमा नहिँड्ने मान्छेहरू सबै आन्दोलनमा थियो र अन्य महिलाहरूलाई साथी दिएर चाहिँ त्यो अन्य महिलाले खाना बनाएको थियो क्या। त्यो महिलाहरू चाहिँ लाठीचार्ज गरिएको छ कि, त्यो महिलाको मोबाइल हराएको छ, मेरो आफै दुईवटा लुगा छोडेको छ, मेरो आफै एटिएम कार्ड फिदिममा छोडेको छ। हामीले त पटक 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 चरण गर्दै यहाँ आइपुगेको छौँ त। अनि म पो अलिकति त्यो अलिक सोच्यो होइन, म ताप्लेजुङ काटेर फिदिममा आयो, फिदिममा चाहिँ ब्याङ्कमा पैसा झिकौँ, अब गाउँ छिर्नु छ भन्दाखेरि चाहिँ ब्याङ्कमा पैसा छिर्नु खोज्दा खोज्दा ड्राइभरलाई फोन आइगयो, तैँले आन्दोलनकारी बोकेको छस्, तैँले बन्दकर्ताहरू बोकेको छस्। राम्रो भाषा पनि होइन क्या हामीलाई त, फेरि बन्दकर्ता र आन्दोलनकारी मात्रै नाम उपनाम दिने क्या। त्यो भएपछि हामी जहाँ बस्न खोजेको थियौँ त्यहाँ नबसेर अर्को गाउँतिर फड्को मारेर भाग्नु पऱ्यो क्या। त्यो स्थितिहरूमा मलाई लाग्छ कति बाबु कति आमाहरूको चाहिँ त्यो सबै चिजहरू त्यो झोलाहरू डढिराखेको चिजहरू देख्दाखेरि चाहिँ महिलाहरू चिच्याइराखेको चिजहरू देख्दाखेरि चाहिँ एकदमै धेरै त्यो चाहिँ राज्य आतङ्क चाहिँ भएको छ यसमा चाहिँ। अनि के भन्छन् भन्दा मानवाधिकारवादीहरू जान्छन् अनि हामी उन्जेलसम्म पुग्दैन अनि भाग्यो। अनि मानवाधिकारवादीले के भन्छ, सिसी क्यामेरा फुटेको हेर्न जान्छन्, तल गोलीकाण्ड भएकोमा जाँदैनन् के। जहाँ चाहिँ त्यो बोतलदेखि चाहिँ पेट्रोल झरेकोमा जाँदैनन् के।
अनि त्यहाँ महिलाहरूको यस्तो धेरै भूमिका छ। मैले ठ्याप्पै झरप परिराखेको बेला कुन चाहिँ पुलिसले आगो चलायो, पुलिसबाट घुसपैठ भएको क्या त्यो आगो चल्ने चाहिँ, त्यो चाहिँ अर्को महिलाले अर्को पुरुषलाई सूचना दिएर त्यो पुलिससँग चाहिँ हाम्रो आन्दोलनकारी परिराखेको छ क्या। त्यो पुलिसहरू घाइते छन्, नर्मल छन् है, त्यो त्यस्तो उनीहरू जटिल छैनन्। अनि जहाँ चाहिँ झडप परिरहँदाखेरि पुलिसलाई कुट्नु खोज्दाखेरि चाहिँ सिसी क्यामेरा छ कि छैन, त्यस्तो सेन्सिटिभ अनुसारको त्यहाँ महिलाहरूको आन्दोलनकारीभित्रको महिलाहरूको भूमिका छ। जहाँ राँको बाल्दाखेरि लामो बाल्थ्यो होला तर घुसपैठ हुन्छ भनेर महिलाले नै छिटो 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 गरेर चाहिँ त्यहाँनिर चाहिँ कमला भन्ने महिलाले नै चाहिँ त्यो उयो दिइराखेको छ क्या, त्यो आगो दिइराखेको छ क्या। तर त्यो महिलाहरूको चाहिँ दमनको कुरा, महिला यो गर्ने कुराहरूमा चाहिँ एकदमै सेन्सिटिभ अझै हुनुपर्छ होला भनेर मैले धेरै भन्नु छ, तर यति चाहिँ दुईवटा चाहिँ अलिकति आएन, छुटेको कुरा चाहिँ मैले राखेँ। धन्यवाद।